नेपाल प्रिमियर लिग एनपीएलको यस संस्करणको उपाधि जनकपुर बुल्सले जितेको छ। फाइनलमा जनकपुरले सुदूरपश्चिमलाई 5 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरपश्चिमले दिएको लक्ष्य पूरा गर्ने क्रममा जनकपुरका ओपनर लामिरो मिलान्थाले अर्धशतक प्रहार गरे। उनले 49 बलमा 9 चौका र 4 छक्काको सहयोगमा 87 रन जोडे। उपाधिसँगै जनकपुरले 1 करोड 10 लाख रुपियाँ पुरस्कार पाएको छ भने सुदूरपश्चिमले 50 लाखमा चित्त बुझाएको छ। तेस्रो भएको कर्णालीले 25 लाख पाउँदा चौथो भएको चितवनले 11 लाख पुरस्कार पाएको छ। आजको यो भिडियोमा पहिलो संस्करणको एनपीएलमा को कोले के के पाए सोही विषयमा छलफल गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। एनपीएल सकिएसँगै विभिन्न विधामा अवार्डहरू पनि वितरण गरिएको छ। त्रिवी क्रिकेट मैदानमा आयोजित समापन समारोहमा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अवार्ड वितरण गरेका हुन्। जसअनुसार player of the tournament Sudurpashchim रोयल्सका safe ओली जैफले हात पारे। उनले 5 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिमकै दिपेन्द्र सिंह ऐरी बने। उनले ओमेडा इभी कार पुरस्कार प्राप्त गरेका छन्। एनपीएलको सर्वोत्कृष्ट बलर ललित राजवंशी घोषित भए। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै कर्णाली याक्सका विपिन प्रसाद शर्माले इमर्जिङ प्लेयरको उपाधि हात पारेका छन्। उनले 50,000 नगद र 10 लाख बराबरको छात्रावृत्ति प्राप्त गरेका छन्। Energetic player of the tournament जनकपुरका जिमिनी सम घोषित भए। उनले 2 लाख रुपियाँ प्राप्त गरेका छन्। अत्यधिक चौकाको अवार्ड लामिरो मिलान्थाले प्राप्त गरेका छन् भने fair player of the award Lumbini Lions टिमले प्राप्त गरेको छ। नेपाल प्रिमियर लिगको उपविजेता सुदूरपश्चिम रोयल्सका कप्तान सिंहले कार जितेका छन्। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई ओमेडा एन्ड जेइकोले कार उपहार दिने निर्णय गरेको थियो। नेपाल क्रिकेट संघ ब्रान्ड डिजिटल लजिक प्रणाली र शारदा ग्रुपले मिलेर दिन लागेको कारको मूल्य 61,99,000 रुपियाँ रहेको बताइएको छ। सुरुवातदेखि नै उपाधि दावेदारको रूपमा हेरिएको सुदूरपश्चिम रोयल्सले उपविजेता बन्दै नेपाल प्रिमियर लिगको यात्रा सकाएको छ। शनिबार भएको फाइनलमा जनकपुर बोल्ससँग 5 विकेटले पराजित भएपछि सुदूरपश्चिम पहिलो संस्करणमा इतिहास रच्नबाट चुकेको हो। उपविजेता बनेसँगै सुदूरपश्चिमले 50 लाख रुपियाँ प्राप्त गरेको छ। जनकपुरले भने 1 करोड 10 लाख रुपियाँ पायो। एनपीएलको सुरुवातदेखि नै दर्शकको राम्रो छाता पाएको सुदूरपश्चिमका हरेक खेलमा दर्शकहरू बिहानैदेखि मैदान आउने गरेका थिए, जुन साथ सुदूरले अन्तिम समयसम्म पनि उस्तै पाइरह्यो। खेलाडीको हौसला बढाउनका लागि दर्शकहरू देउडा गाउँदै रमाइलो गरिरहेका हुन्थे। लिग चरण र पहिलो क्वालिफायरमा जनकपुरमाथि सहज जित निकालेको सुदूरपश्चिम ह्याट्रिक जितसँगै उपाधि उचालेर इतिहास बनाउनबाट टाढिन पुग्यो। उपाधिबाट टाढिएपछि सुदूरपश्चिमका मुख्य प्रशिक्षक जगत टमटाले फाइनलमा जनकपुरले राम्रो खेलेर नै उपाधि जितेको बताए।